सोधिदियो भने पनि ठुलो मलम लाग्छ हैन, ठुलो चाहिँ एउटा खालको उत्साह थपिन्छ। र पत्रकार साथीहरूले जहिले पनि यहाँहरूसँग हामी हेर्छौँ नि, हामी काम गर्दाखेरि सहकार्य गर्दाखेरि जहिले पनि ल न यसो गर्नु पर्यो, यहाँ यसो गराइदिनु पर्यो, यसो हुनु पर्यो भनेर हामीले होइन नागरिकका आवाजहरूलाई हामीले बुलन्द बनाएका छौँ, यहाँनिर समस्या परेको छ उजागर गरेका छौँ। तर काम गर्ने सिलसिलामा त्यो गरिरहँदाखेरि पनि राज्यले हेर्ने दृष्टिकोणमा चाहे त्यो हरेक कुरा भनौँ न, हामी पछिल्लो समय चाहे त्यो खोपका कुरा गरौँ, चाहे त्यो स्वास्थ्य सामग्रीका कुरा गरौँ अथवा अन्य उपचारका कुरा गरौँ, धेरै कुरामा हेर्दाखेरि हामी के देख्छौँ भने वास्तविकतामा आइसके पछाडि अलि फरक खालको नजर देखिँदो रहेछ। र अहिले चाहिँ हामी पत्रकार महासङ्घको एउटा जिम्मेवार व्यक्ति हाम्रो दिननाथजी, जो पूर्व हाम्रो निवर्तमान सहसचिव समेत हुनुहुन्छ र महासङ्घको यो क्याम्पेनमा उहाँ एकदमै लागिराख्नु पनि भएको छ। र यो पटक चाहिँ हामीलाई हाम्रो एकजना साथीको प्रयासमा, यो एउटा टिमको प्रयासमा कम्तीमा कास्कीमा रहेका स्वास्थ्य संस्था र सरकारवाला निकायहरूसँग हामी पनि यहाँहरूसँग साथैमा छौँ है, होइन यो खालको समस्यामा दुःखमा पीडामा हामी पनि सँगै छौँ भनेर मन मिसाउने काम मात्रै भएको यो। र यो महत्त्वपूर्ण कामको लागि म दिननाथजीलाई एकचोटि ताली बजाएर एन्टायर टिमलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी के चाहन्छौँ भने मेयर साहब पनि आज हामीसँग यहाँ हुनुहुन्छ र कास्कीमा चाहिँ हामीले हाम्रा साथीहरू जसरी पत्रकारहरूले काम गरिराख्नु भएको छ, यहाँका समाचार आएका छन्, केही दिन अगाडि भएका घटनाहरू पनि उजागर भए, यसले नेसनल्ली पनि एउटा खालको चाहिँ होइन कास्की अथवा गण्डकी प्रदेशको राजधानीमा पाउने उपचारबाट होइन कोही पनि वञ्चित हुनु हुँदैन, यहाँको उपचारमा गुणस्तरीयतामा कमी हुनु हुँदैन भन्ने विषयमा जुन खालको एउटा प्रेसर पनि यसले क्रिएट गरेको छ होला यहाँहरूलाई। र हामी के भन्न चाहन्छौँ भने राम्रा कामका लागि हामी जहिले पनि प्रोत्साहन थपिरहेका छौँ। जहाँनिर समस्या छ, अप्ठ्यारो छ, त्यो कुरालाई हामीले ल है यस्तो भएको छ, यसलाई सच्याएर लानुपर्ने छ है भनेर हामीले दिने फिडब्याक, हामीले ल्याउने आवाजका कारणले अझ हाम्रो स्वास्थ्य सेवा प्रणालीमा सुधार आउँछ भन्ने हाम्रो अपेक्षा पनि हो। र डाक्टर साहबले जुन नेतृत्व लिइराख्नु भएको छ, हाम्रो डाक्टर विकास लगायतले नेतृत्व लिइरहनु भएको छ, हामी के चाहन्छौँ भने अब पत्रकार साथी हामीले एकजनाको होइन लाई हामीले गुमाएका छौँ, महासङ्घकै एउटा सदस्य, र हाम्रा साथीहरू धेरैजना उपचारको सिलसिलामा पनि रहनुभयो र अहिले पनि हामी केही अस्पतालमा हाम्रा साथीहरू उपचारका क्रममा हुनुहुन्छ र हामीले त्यहाँ भनेका हुन्छौँ कतिपय अवस्थामा साथीहरूको आर्थिक अवस्था गाह्रो भएका कारण ल न तपाईँहरूको पनि केही न केही यहाँनिर योगदान होस् भनेर हामीले भनिरहँदाखेरि हामीले के देख्यौँ भने पछिल्लो समय अलिक व्यावसायिक हिसाबमा चाहिँ यो स्वास्थ्य क्षेत्रमा, निजी क्षेत्रमा हेर्ने हो भने त त्यो खालको स्थिति हामीले देखिरहेका छौँ। हाम्रो सविनय अनुरोध के हो भने सुखमा त सबै नै हुन्छन्, तर दुःखको बेला हो चाहिने सहकार्य भनेको दुःखको बेलामा महत्त्वपूर्ण हुन्छ। तसर्थ यो बेलामा त्यो खालको भावनात्मक एउटा सम्बन्ध पनि छ हाम्रो, त्यो सम्बन्धलाई मजबुत बनाएर लानुपर्ने अवस्था पनि छ। यसका लागि यहाँहरूले सुनिदिनु हुनेछ, सहकार्यमा चाहिँ त्यो खालको एउटा दिल फराकिलो बनाइदिनु हुनेछ भन्ने अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने मेयर साहब यहाँ भइरहँदाखेरि अब महासङ्घमा हामी देख्यौँ, हामीले एकजना साथी त गुमाइसक्यौँ, धेरै साथीहरू चाहिँ सङ्क्रमणको अवस्थामा रहनुभयो र अहिले हामी उपचारकै सिलसिलामा कुरा गर्ने हो भने पनि सामान्यतया एउटा व्यक्ति सहज रूपमा अस्पताल पुग्ने, त्यहाँबाट उपचार पाउनका लागि हम्मे हम्मेको स्थिति हामी देखिरहेका छौँ। किनभने हाम्रो स्ट्रक्चर नै त्यस्तो थियो, हिजोका दिनमा भएको स्ट्रक्चरले अहिले सबै कुरा ठिक छ भन्ने कुरा पनि छैन। त्यो कारणले गर्दाखेरिमा उपचार कोषदेखि लिएर राहत कोषका लागि महासङ्घले क्याम्पेन पनि सुरु गर्न थालेको छ। यसमा म हाम्रो मेयर साहब लगायत सम्बन्धित हाम्रो गाउँपालिकाको उपाध्यक्ष पनि यहाँ हुनुहुन्छ, यहाँहरूसँग पनि हामी सहकार्य गर्न खोजिरहेका छौँ। यो अभियानमा यहाँहरूको साथ रहनेछ भन्ने अपेक्षा पनि व्यक्त गर्दै र अन्त्यमा यो कार्यमा जुन पत्रकार महासङ्घलाई पनि यहाँहरूले यो कोरोनाको कहरका बीचमा केही स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गर्ने जुन एउटा चाहिँ अवसर प्रदान गर्नुभयो, यहाँले हामीलाई दिने प्रयास गर्नुभएको छ। हाम्रा साथीहरू जो फिल्डमा खटिरहनु भएको छ उहाँहरूका लागि हामीले पुर्याउनेछौँ। यसका लागि म यो पवित्र संस्थाप्रति म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, जसले पवित्र दिलले यो यहाँ पठाउनु भयो होइन, कास्कीका जनताले यहाँका चाहिँ नागरिकले उपभोग गर्न पाउन् भनेर जुन प्रयास गर्नुभएको छ, यसका लागि पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो कोभिडका बेला फ्रन्टलाइनरको रूपमा अत्यन्तै खटेर काम गर्नुभएका मैले हाम्रो कोभिडको फोकल पर्सन शरद डाक्टरसँग त्यहाँ हस्पिटलमै गएर पनि मैले हेरेँ, डाक्टर साहब किन भएन, यहाँनिर के भयो, यो बिरामीले किन औषधि किनिराख्नु परेको छ, हामीले सोधेका पनि छौँ होइन, भएका बेलामा अप्ठ्यारो परेको बेलामा राज्यले त यो भनेको छ त यो किन भइरहेको छ भनेर हामीले बारम्बार उहाँहरूलाई पनि यो कुराहरू राखिरहेका छौँ। समस्या परेका व्यक्तिलाई हामीले भन्दाखेरि उहाँले पनि राम्रो रेस्पोन्स गरिराखिदिनु भएको छ। यो क्रम चाहिँ अब सदैव अगाडि यसरी अगाडि बढोस् भन्ने अपेक्षा पनि व्यक्त गर्दै यहाँहरू सबैजनाप्रति महासङ्घको भवनमा आएर आज यो कम्तीमा गाह्रो स्थितिमा पनि यसरी कार्यक्रम गर्ने अवस्था चाहिँ होइन, तैपनि यो जुट्ने एउटा अवस्था सिर्जना भयो, यसका लागि यहाँहरू आउनुभयो, यो सहकार्यमा जोड दिनुभएको छ, यसका लागि हृदयदेखि धन्यवाद व्यक्त गर्दै मेरो शुभेच्छा शुभकामना मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद।